यो मानव अधिकार के को लागि मानव अधिकार भनेर राखेको? त्यस कारणले गर्दा आज हामी मानव बेचबिखनमा परेको छ, यसको लागि अन्याय परेको छ, तर सरकारले हेरेको छैन। नेपाल सरकार यति विविध छ,
आज बिहिबार भूतपूर्व ब्रिटिस गोर्खा सैनिक र उनीहरूको परिवारले सरकारमाथि दबावको लागि मार्चपास गरेका छन्। अन्यायपूर्ण गोर्खा भर्ती विरुद्ध सर्वोच्च अदालतले गरेको फैसला र कार्यान्वयनका लागि नेपाल सरकारलाई गरेको निर्देशनात्मक आदेश गरेको वर्षगाँठको अवसरमा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले दबाबमूलक मार्चपास र जनसभा आयोजना गरेका हुन्। मार्चपास माइतीघर मण्डलाबाट सुरु गरेर संसद भवन नयाँ बानेश्वर पुगी पुनः माइतीघर मण्डलामा आएर सभामा परिणत भएको छ।
नेपाल सरकार यति लचस्त छ। त्यस कारणले गर्दा नेपाल सरकारलाई खबरदार, यदि तपाईँले संविधानलाई कुच्चेर हिँड्नुहुन्छ भनेदेखि, यदि सर्वोच्चको कानुनलाई पनि सबै कुच्चेर हिँड्नुहुन्छ भनेदेखि तपाईँलाई हामी छोड्ने छैन, तपाईँ बाटोमा ल्याएरै छाड्छौँ। त्यस कारणले गर्दा यो मानव बेचबिखन भएको कारणले गर्दा यसको अहिलेसम्म के हेरेको छ, मानव बेचबिखनको अध्ययन अनुसन्धानले के काम गरेको छ, हामी यो पनि भन्न चाहन्छु। यसमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष ट्याक्सको हामीले तिरेको ट्याक्सको पैसा आएको छ। त्यस कारण त यो त्यतिकै यो बिल्डिङ ठडेर बसेको छैन। त्यस कारणले गर्दा यसको पनि हामी पाइ पाइ खोज्नेछ। त्यस कारणले उहाँहरूले पनि हामी चेतावनी दिन चाहन्छौँ, तपाईँ यदि त्यो पोस्टमा बस्नुभएपछि तपाईँले मानव अधिकारको लागि तपाईँले के गर्नुभएको छ, मानव अधिकारको लागि के खोज्नुभएको छ? र अहिलेसम्म हामीलाई बिक्री गर्दा पनि राज्यले यसरी दमन शोषण गर्दा पनि तपाईँले अहिलेसम्म केही पनि गर्नुभएको छैन। त्यसको लागि हामी अब दमदारको साथमा उठ्नेछौँ, जुट्नेछौँ र हामी नेपाल सरकारलाई यदि यो कार्यान्वयन सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन गर्दैन भनेदेखि हामी नेपाल सरकारलाई अब रोडमा ल्याएर छाड्नेछौँ।
पल्टने कुरा बनाए छ। ल ल ल, सरकार भाग्न पाउँदैन र भाग्न दिन हुँदैन। आज बेलायतको राजकुमार आएको छ, राजकुमारको ढोङ्गी कुराहरू चलेको छ। राजकुमारले गोर्खालीहरू नेपालीहरू इमान्दार वफादार भनेको छ। यो ढोङ्गी कुरा हो। यदि हो भने किन अन्याय पारियो त? यो हाम्रो आन्दोलनमा राजकुमारले यो सम्बोधन गर्नै पर्छ, यो बुझ्नै पर्छ। यो सम्बोधन नगरी नबुझी भाग्न पाइँदैन भन्ने हाम्रो आन्दोलन हो। हस्, धन्यवाद। दिदीबहिनीहरू, हामीले यो आज हाम्रो यो जुलुस किन छ भन्ने विषयमा म यो कुरा गर्दैछु। आज हाम्रो 12 दिने कार्यक्रम हो। यो 12 दिने कार्यक्रम हिजोसम्म हाम्रो ऐक्यबद्धताको कार्यक्रम थियो। ऐक्यबद्धता जनाउने उनीहरूको आफ्नो अभिव्यक्तिको कार्यक्रम थियो। आज हाम्रो यो विशाल जनसभामा परिणत भएको छ। यस कारणले परिणत भएको छ कि यो हाम्रो नेपालको सर्वोच्च अदालतले सकारात्मक निर्देशनात्मक आदेश गरेको आज ठ्याक्कै माघको 24 गते 2 वर्ष पुगेको छ र यसलाई नेपाल सरकारले कार्यान्वयन नगर्दा हामीले आज अहिले यही गर्नुपर्छ भनेर हामीले यो विशाल जनसभामा परिणत गरेका छौँ र यसलाई हामीले उत्सवको रूपमा लिएका छौँ। दबाबमूलक उत्सव, हाम्रो आजको उत्सवलाई यहीँ हामी उता माइतीघरमा पुगेर यसलाई जनसभामा परिणत गरेर सबैले सम्बोधन गरेर विभिन्न व्यक्तिबाट सम्बोधन गरेर त्यसको विसर्जन हुन्छ। तर हाम्रो दबाबमूलक कार्यक्रम निरन्तर जारी रहन्छ। जबसम्म यसलाई सकारात्मक तरिकाले यसलाई कार्यान्वयन गर्दैन तबसम्म हाम्रो यसलाई निरन्तर जारी रहन्छ र योभन्दा सशक्त खालको पनि हुन सक्छ भन्दै भट्याउनेलाई म धन्यवाद।
आएको छ। नेपाल सरकारले हामीलाई कुनै पनि हाम्रो मागुता हाम्रो पक्षमा भएको फैसलालाई कार्यान्वयन नगर्दाखेरि हामी यसरी सडकमा उत्रिन बाध्य भएका छौँ। विशेष गरेर ब्रिटिस सरकारले हामीलाई शोषण गरिएको छ, किनभने सिङ्गापुर गोर्खालाई भर्ती गरेर लाने, हाम्रो पासपोर्टमा ब्रिटिस जिम्मेवारी भनेर लेख्ने, तर अहिले आएर चाहिँ हामीले आफ्नो न्यूनतम सेवा सुविधा समेत माग्दा समेत उनीहरूले चाहिँ तिमीहरू चाहिँ सिङ्गापुर अन्डर सिङ्गापुर हो भनेर भन्ने, यसरी चाहिँ तर्किनु खोज्ने, हामीलाई चाहिँ हामीलाई बेचेर चाहिँ त्यसरी बेचेर चाहिँ उनीहरू चाहिँ फाइदा लिने, तर हामीलाई चाहिँ न्यूनतम सेवा सुविधा समेत सम्बोधन नगर्ने नदिने हुँदाखेरि चाहिँ हामी यसरी चाहिँ आन्दोलनमा उत्रिन बाध्य भएका हौँ। हामी यो हाम्रो माग मुद्दालाई सम्बोधन नगरेसम्म हामी यसरी नै निरन्तर सरकार पक्षले पनि हामीलाई चाहिँ सम्बोधन गर्नुपर्नेछ। सरकार पक्षले पनि हामीलाई चाहिँ कुनै यसरी सर्वोच्च अदालतले निर्देशनात्मक आदेश जारी गर्दाखेरि पनि उनीहरू कानमा तेल हालेर बसेको हुँदाखेरि हामी आज यसरी सडकमा आन्दोलन गर्न बाध्य छौँ। यदि यसरी नै उनीहरूले व्यवस्था गरिराख्ने हो भने हामी अझ कडा कदम उठाउन बाध्य हुनेछौँ। धन्यवाद।
अन्त्य गर।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
सम्पूर्ण गोर्खा सैनिकहरू एक हौँ।
एक हौँ, एक हौँ,
सम्पूर्ण गोर्खा सैनिकहरू एक हौँ।
एक हौँ, एक हौँ।
सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर,
सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ।
सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ,
न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ।
सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ,
न्याय, समानता र स्वाभिमानको लागि सङ्घर्ष गरौँ।
सङ्घर्ष गरौँ, सङ्घर्ष गरौँ।
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन सिङ्गापुर विभाग जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद,
ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन सिङ्गापुर विभाग जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाल सरकार जिम्मेवार बन।
जिम्मेवार बन, जिम्मेवार बन,
नेपाल सरकार जिम्मेवार बन।
जिम्मेवार बन, जिम्मेवार बन,
नेपाल सरकार जिम्मेवार बन।
जिम्मेवार बन, जिम्मेवार बन।
त्रिपक्षीय सम्झौताको समस्या समाधान गर।
समाधान गर, समाधान गर,
त्रिपक्षीय सम्झौताको समस्या समाधान गर।
समाधान गर, समाधान गर।
त्रिपक्षीय समस्या।